नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 4 सामाजिक समस्या समाधानमा शीर्षकको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्न @BALRAMGHIMIRE1234 search गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, सामाजिक समस्या समाधानको मौलिक अभ्यास केलाई भनिन्छ? उत्तर, समाजमा देखा परेका सामाजिक समस्यालाई आफ्नै पक्षको आधारमा समाधान गर्ने पद्धतिलाई मौलिक अभ्यास भनिन्छ। समाजमा सामाजिक आचार संहिता बनाउने, धार्मिक परम्परामा निरन्तरता दिने, आपसी सहयोग सद्भाव वृद्धि गर्ने कार्य गर्दछ। समाजमा रहेका सामाजिक विसङ्गति कम गर्न सहकार्य गर्दै आएको पाइन्छ, जस्तै थारू जातिको बोडघर, मगर भेष, नेवारको गुठी, गुरुङको रोदी आदि सामाजिक समस्या समाधानका आफ्नै मौलिक अभ्यासहरू रहेका छन्। त्यस्तै गरेर खमा सामाजिक समस्या समाधानका लागि भएका मौलिक अभ्यासहरूको महत्त्व उल्लेख गर्नुहोस्। उत्तरमा सामाजिक समस्या समाधानका लागि विभिन्न समुदायको आफ्नै मौलिक अभ्यास रहेका छन्। त्यसको लागि गठित संस्थाहरू जातीय, भौगोलिक, धार्मिक, सांस्कृतिक रूपमा गठन भएका छन्। यस्ता संस्थाले आपसमा छलफल गरी समस्या समाधानमा सहयोग गर्दछन्। सामाजिक समस्या समाधानका लागि भएका मौलिक अभ्यासको महत्त्व निम्नानुसार रहेको छ। समाजमा रहेका विभिन्न संस्थाको संरक्षणमा सहयोग पुग्दछ। दुईमा हाम्रा परम्परागत मौलिक संस्कृति अभ्यास जगेर्ना हुन्छ। तीनमा आपसी सहयोग र सद्भाव कायम हुन्छ। चारमा समाजमा मेलमिलाप वृद्धि भई सहकार्य गर्ने बानीको विकास हुन्छ। समुन्नत समाज बनाउन कस्तो खालको सामाजिक सुधार आवश्यक हुन्छ लेख्नुहोस्। समुन्नत समाज बनाउन निम्न खालको सामाजिक सुधार आवश्यक हुन्छ। समाजमा सहयोग सहकार्य गर्ने बानीको विकास हुन्छ। समाजमा चलिआएका परम्परागत संस्कारहरूलाई परिष्कृत गर्दै समयानुकूल बनाउँदै लैजानु पर्दछ। मेलमिलाप र विवाद रहित अवस्था सिर्जना गरी शान्ति संस्कृति विकास गर्नुपर्दछ। सामाजिक नियम बनाउने पालना गर्न लगाउने परिपाटीको विकास गर्नु पर्दछ। त्यस्तै गरेर सहभोजको लागि सहभोजले सामाजिक एकता कायम गर्न कसरी मद्दत गर्छ लेख्नुहोस्। विभिन्न अवसरमा समाजमा रहेका विभिन्न जाति, धर्म, भाषा, संस्कृति, मूल्य मान्यता भएका व्यक्तिहरू मिलेर गरिएको भोज नै सहभोज हो। सहभोजले समाजमा सामाजिक एकता कायम गर्न निम्न कार्य गरेर सहयोग गर्दछ। एक, जात जाति बीचको विभेद अन्त्य गरेर एकता कायम गर्दछ। दुई, धर्म र जातको आधारमा समानता कायम गर्न सहयोग गर्दछ। तीन, असल सामाजिक सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ। चार, एकता, सहकार्य, मेलमिलाप, सहयोगको भावना विकास गरी शान्ति स्थापनामा सहयोग पुग्दछ। सहभोजको माध्यमबाट कसरी सामाजिक समस्या समाधान गर्न सकिन्छ कुनै दुई विधा उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा एक, सहभोजले जातीय सद्भाव कायम हुन्छ। दुई, सामाजिक भेदभावको विभेदको अन्त्य गर्न सहयोग पुग्दछ। र यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन यस च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।